ल, स्वागत छ। आज हामी एउटा रमाइलो कथा सुन्दै सुन्दै जापानी भाषा सिक्नेछौँ। हाम्रो आधार हो मिन्ना नो निहोङ्गोको पाठ 5। त्यसो भए सुरु गरौँ है त।
आजको कथा यी पाँच भागमा अगाडि बढ्नेछ। हामी बिहानको योजनाबाट सुरु गर्नेछौँ अनि कहाँ, कहिले र कसरी जाने भनेर सिक्नेछौँ। त्यसपछि विगतका केही कुराहरू गर्नेछौँ र अन्त्यमा आज सिकेका सबै कुराहरूलाई एकचोटि फेरि हेर्नेछौँ।
ल, हाम्रो कथा सुरु हुन्छ रामबाट। ऊ आफ्नो दिनको योजना बनाउँदैछ। यो भागले हामीलाई जापानी भाषामा आफ्नो डेस्टिनेसन, मतलब गन्तव्य, कसरी बताउने भन्ने एकदमै आधारभूत वाक्य सिकाउँछ।
कथाको सुरुमा रामले मनमनै सोध्छ, आज म स्कुल जान्छु। यो सामान्य सोचाइले नै हाम्रो पहिलो जापानिज वाक्यको आधार तयार गर्छ।
अब रामको यही योजनालाई जापानीमा भन्दा यस्तो सुनिन्छ। वाताशी वा भनेको म, गाक्को भनेको स्कुल अनि इकिमासुको अर्थ जान्छु। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण छ ए पार्टिकल, जसले कतातिर जाने त्यो दिशा वा गन्तव्यलाई देखाउँछ।
अब कथामा एउटा सानो मोड आउँछ। रामलाई एउटा फोन कल आउँछ र यही कलबाट हामी गन्तव्य र समयबारे कसरी प्रश्न सोध्ने भनेर सिक्छौँ।
फोनमा छिन् सीता अनि उनले सोधिहाल्छिन्, कहाँ जाँदैछौ? यो त हामी दिनदिनै सोध्ने प्रश्न हो नि, होइन र?
हो, यही प्रश्नलाई जापानीमा दोकोए इकिमासका, दोकोए इकिमासका भनिन्छ। यहाँ दोको को अर्थ हो कहाँ। अनि एउटा कुरा याद गरौँ है, जापानी भाषामा वाक्यको अन्त्यमा का थप्ने बित्तिकै त्यो प्रश्न बन्छ। कति सजिलो।
सीताले अर्को प्रश्न पनि सोध्छिन्, कहिले जान्छौ? यसले हाम्रो कथालाई समयसँग जोडिएको व्याकरणतिर लैजान्छ।
रामको जवाफ छ हाचिजिनी इकिमासु। हाचिजी भनेको 8 बजे। तर यहाँ ध्यान दिनुपर्ने कुरा पार्टिकल नि हो। जब कुनै निश्चित समय, जस्तै 8 बजे वा सोमबार भन्नुपर्छ, तब समयको ठिक पछाडि नि पार्टिकल प्रयोग हुन्छ। यो एकदमै महत्त्वपूर्ण छ है।
ल, अब हाम्रो कथा बस स्टपमा आइपुग्छ। त्यहाँ रामले आफ्नो साथी विमललाई भेट्छ। यही भेटले हामीलाई यातायातको साधनबारे कसरी कुरा गर्ने भनेर सिकाउँछ।
विमलले रामलाई सोध्छ, कसरी जाँदैछौ? यो प्रश्नले हामीलाई अर्को एउटा एकदमै महत्त्वपूर्ण व्याकरणको नियम सिकाउँछ।
रामले जवाफ दिन्छ, बासुदे इकिमासु। बासुदे इकिमासु। यहाँ बासु भनेको त बस भइहाल्यो, तर यो वाक्यलाई बसबाट भन्ने अर्थ दिने शब्द कुन हो त?
हो, त्यो शब्द हो पार्टिकल दे। दे। दे पार्टिकलले कुनै पनि काम कुन साधन वा तरिकाले गरिन्छ भनेर देखाउँछ, जस्तै यातायातको साधन बताउन।
हेरौँ त, कति सजिलो छ। बासुदे को अर्थ भयो बसबाट र बाइकुदे को अर्थ बाइकबाट। यसरी कुनै पनि यातायातको साधनको नाम पछाडि दे थपेपछि त्यसबाट यात्रा गरेको भन्ने बुझिन्छ।
कथामा अब तिनैजना साथीहरू भेट्छन् र भर्खरै सिकेका कुराहरू अभ्यास गर्छन्। तर त्यसपछि कुराकानी अलि विगततिर मोडिन्छ, जसले हामीलाई भूतकाल माने पास्ट टेन्सको प्रयोग कसरी गर्ने भनेर सिकाउँछ। जब विमलले पनि रामसँगै जाने निर्णय गर्छ, उसले भन्छ वातासिमो इकिमासु। वातासिमो इकिमासु। यहाँ पार्टिकल मोको अर्थ पनि भन्ने हुन्छ। वाताशी वा को ठाउँमा वाताशी मो प्रयोग गर्दा मको सट्टा म पनि भन्ने अर्थ लाग्छ।
अब सीताले कुराकानीलाई विगततिर लैजान्छिन् र सोध्छिन्, हिजो कहाँ गएका थियो? यो प्रश्नले हामीलाई क्रियाको भूतकाल रूप यानि पास्ट टेन्स फर्म सिक्न तयार गर्छ।
रामले आफ्नो हिजोको यात्राबारे बताउँछ, पोखरा ए इकिमास्टा, पोकारा हे इकिमास्टा। यहाँ ध्यान दिएर हेरौँ है, क्रिया इकिमासोबाट इकिमास्टा, इकिमास्टामा परिवर्तन भएको छ।
यो स्लाइडले त्यो फरकलाई एकदमै स्पष्ट पार्छ। मासु, मास मा अन्त्य हुने क्रियाले अहिले वा भविष्यको कुरा जनाउँछ, जबकि त्यसलाई मासिता, मासितामा परिवर्तन गर्दा त्यो भूतकाल बन्छ। जस्तै इकिमासु मतलब जान्छु अनि इकिमासिता मतलब गएको थिएँ।
ल, अब हाम्रो कथाको अन्त्यमा आइपुग्यौं। यो अन्तिम खण्डमा आज हामीले सिकेका मुख्य कुराहरूलाई सरर एकपटक फेरि हेरौँ, ताकि सबै कुरा मनमा बसोस्। आजको कथाबाट हामीले यी मुख्य प्रश्नहरू र तिनका जवाफहरू सिक्यौं। कहाँ जानुहुन्छ, कहिले जानुहुन्छ र कसरी जानुहुन्छ, अनि तिनका सम्भावित उत्तरहरू
जस्तै, म स्कुल जान्छु, बसबाट जान्छु र 8 बजे जान्छु। अनि यो कुरा नबिर्स्यौं कि आज हामीले सिकेका सबै कुराहरू मिन्ना नो निहोङ्गो पुस्तकको पाठ 5मा आधारित छन्। यसले हाम्रो सिकाइलाई एउटा भरपर्दो स्रोतसँग जोड्छ।
आज यति धेरै सिकेपछि एउटा प्रश्न सोच्न मन लाग्यो। अब भोलिको आफ्नो योजनाबारे जापानीमा बताउने प्रयास गर्न सकिन्छ कि? आज सिकेका नियमहरू प्रयोग गरेर हेरौँ न।
कथाबाट सिक्दा भाषा कति रमाइलो र सजिलो हुने रहेछ, होइन त? आशा छ आजको प्रस्तुतिबाट धेरै कुरा सिक्न पाइयो होला। अर्को पाठमा फेरि भेटौँला है।